रणनीतिहरू जुन सुरक्षा कार्ययोजना बनाएको छ त्यसैलाई बढी फोकस भएर यहाँको ठाउँ, यहाँको चुनौती, सुरक्षा चुनौतीहरू के छन्, चुनावी माहौलमा के कस्ताहरू चाहिँ अप्ठ्यारो परिस्थिति सिर्जना हुन सक्छन् भन्ने कुरालाई अलिक बढी चाहिँ हामीले अलि त्यो कुरालाई मध्यनजर गर्दै हाम्रो परिचालित जनशक्ति परिचालित त्यसरी परिचालित गरेका छौँ। अब पहिलो मकसद भनेको पहिलो चाहिँ हाम्रो अहिले लक्ष्य भनेको फागुन 21 नै हो। चुनाव निर्वाचनलाई चाहिँ सफलतापूर्वक कुनै विवादरहित यो चाहिँ निर्वाचन एकदम सुरक्षित तौरले सम्पन्न होस्, हाम्रो चाहिँ उद्देश्य त्यही हो, त्यसैमा फोकस छौँ अहिले। त्यसपछि अब विभिन्न यहाँको समुदायका व्यक्तिहरू, विभिन्न व्यवसायीहरूसँग भेटघाट गरेर यहाँका चाहिँ अरू कसरी काम गर्न सकिन्छ, सुरक्षा क्षेत्रमा कसरी हामी चाहिँ अगाडि बढ्न सक्छौँ, मेरा प्रहरी जनशक्तिहरूले र हाम्रो पार्टबाट कसरी हामी अगाडि जाने भन्ने कुरामा चाहिँ धेरै फिडब्याकहरू पनि लिएको छु मैले। उहाँहरूले चाहिँ धेरै मलाई चाहिँ जानकारी पनि गराउनु भएको छ, सूचना पनि दिनुभएको छ कसरी जाने भन्ने कुरा। सरस्वती हेर्दाखेरि चोरीका घटनाहरू अलिकति केही बढी छन्। चोरीमा हामी अलिक फोकस छौँ। त मेरा जनशक्तिहरूलाई अलि चोरीमा चाहिँ यस्ता चाहिँ घटनाक्रमहरूलाई कसरी रोक्न सकिन्छ भन्ने कुराहरूमा त्यसमा तयारी गर्दैछौँ, हामीले लागेका छौँ। सायद केही समयमा हामी त्यसको राम्रो नतिजा पनि ल्याउन सक्छौँ होला। अरू यहाँका रोड एक्सिडेन्ट, ट्राफिक RTA अलिक बढी छन्, हिट एन्ड रन केसहरू बढी छन् यहाँ। त्यसमा कसरी काम गर्न सकिन्छ त्यसमा हामी छलफल गर्दैछौँ। यी यस्ता कुराहरू छन्। र बाँकी मेरो बसाइको क्रममा एकदम यो बसाइ कुनै एउटा चाहिँ सामान्य अवस्थामा गयो भने एउटा निश्चित कार्यकाल हुन्छ, नभए आफूले राम्रो काम गर्दा गर्दै पनि कहिलेकाहीँ परिस्थिति यस्तो सिर्जना भइदिन्छ कि त्यसको ठ्याक्कै कति दिनसम्मको चाहिँ बसाइ हुन्छ भन्ने चाहिँ भन्नै सकिँदैन। त जति जति बसिन्छ यो समुदायमा बसेर यो समुदायलाई सुरक्षित तौरले सहजीकरण गर्ने काम नै हुनेछ। प्रहरीको उताबाट कुनै पनि समस्या सिर्जना गर्ने खालको चाहिँ गतिविधि, त्यस्ता हरकतहरू नहोस् भन्ने चाहन्छु। मेरा जति पनि जनशक्ति छन् मेरा मातहतको कुनै पनि कर्मचारीबाट त्यस्तो समस्या उत्पन्न नहोस्, कुनै विवाद नहोस् प्रहरीले गर्दाखेरि, त्यसमा म सचेत छु। म आफ्नो जनशक्तिलाई पनि ब्रिफिङ मैले चाहिँ बारम्बार ब्रिफिङ गरेको छु। आफ्नो सर्भिस डेलिभरी पार्टमा चाहिँ हामी कसरी जाने भन्ने कुराहरूलाई चाहिँ मैले भनेको छु। त सर्वसुलभ र तौरले र आफ्नो दायित्व निर्वाह गर्ने हिसाबले नै हामी अगाडि बढ्नेछौँ। मेरो मातहतको कर्मचारीलाई पनि त्यसरी लगेर जानेछु म। बाँकी मेरो बसाइको क्रममा म एक्लैले भन्दा पनि समुदायले मलाई चाहिँ धेरै साथ सहयोग दिनुपर्छ। उहाँहरूको साथ सहयोग हामीले नपाएसम्म धेरै कुराहरू चाहिँ हामी गर्न सक्दैनौँ। त आफ्नो चाहिँ उद्देश्यमा हामी सफल पनि हुन सक्दैनौँ। त पत्रकार साथीहरूबाट मेरो पनि अपेक्षा यो नै रहनेछ, मैले चाहिँ सही कुराहरू चाहिँ जानकारी पाऊँ, सही टाइममा जे जस्ता जानकारी हुन्छन् जानकारी पाइराखौँ, मलाई सहयोग गर्नुहुनेछ भन्ने अपेक्षा पनि राखेको छु। काम गर्दै जाँदाखेरि कतै तलमाथि हुन सक्ला, त्यो इन्टेन्सनली कहिले पनि हुँदैन। त मलाई चाहिँ त्यो जानकारी गराइदिने र सचेत गराइदिनु होला भन्ने मैले चाहिँ म अनुरोध गर्न चाहन्छु। मेरो चाहिँ कुनै स्टाफबाट अथवा स्वयं मबाट कुनै चाहिँ सेवा डेलिभर गर्ने क्रममा अलि इन्जस्टिस भयो अथवा चाहिँ बुद्धि विवेक पुगेन भने हामीलाई चाहिँ सचेत गराइदिनुहोस्, भनिदिनुहोस्, ताकि त्यो कुरालाई हामीले चाहिँ सही तरिकाले जस्टिस हामीले चाहिँ दिन सकौँ। यति भन्दै चाहन्छु। अरू बाँकी चाहिँ।